आज मेको 10 तारिक, फ्राइडे। म अहिले नर्थ होलको यो तिनवटा डाँडामा निक्लिँदैछु। अब यो चाहिँ मेरो घरबाट झन्डै 2 मिनट वाक मात्रै हो। बिहान बेलुका जहिले नि निक्लिन्छु, तैपनि म तपाईँलाई यो अहिले समर सुरु भयो अनि यहाँको सिचुएसन कस्तो हुँदैछ अनि के छ भन्ने तपाईँहरूलाई छोटो क्लिप्स म देखाउने विचार गर्दैछु। र सबैलाई थाहा छ यो डाँडा कसरी बनेको भन्ने कुराहरू। र यो डाँडा यदि तपाईँहरू कसैलाई थाहा छैन भने यो डाँडा चाहिँ त्यो वेम्बली बनाउँदाखेरि, वेम्बलीको स्टेडियम बनाउँदाखेरि त्यो स्टेडियममा निक्लेको सबै ग्राभलहरू अनि सबै ती फोहोरहरू अनि त्यो सबै त्यहाँ भएका जति पनि ती गार्बेजहरू छ, त्यो कोरेर चाहिँ यो डाँडा बनाएको रहेछ। अनि यो चारवटा डाँडा मिलाएर बनाएर यो डाँडाको नामलाई चाहिँ नर्थोला हिल भनेर नामाकरण गरेको छ यिनीहरूले। तपाईँको यहाँ यो नर्थोला हिलमा आउँदाखेरि यो यहाँ मेन एन्ट्रान्स, अनि त्यहाँबाट यहाँ तपाईँले कार पार्किङ गर्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँ कार पार्क गरेर तपाईँ अब यहाँबाट आफ्नो खुसीले यो चारवटा डाँडामा तपाईँ जान सक्नुहुन्छ। अनि यहाँ चाहिँ प्रायः जसो हाम्रो मुसलमान दाजुभाइहरू आउनुहुन्छ। मैले यो 4 वर्षको अन्तरालमा मोनिटर गर्दै थिएँ। अनि यहाँ चाहिँ प्रायः जसो बिहानदेखि बेलुकासम्मै हाम्रो मुसलमान दाजुभाइहरू बढी आएको देखेँ। किनकि अब गोराहरू जति सबै खोलामा जाने भयो, नाङ्गै बालुवामा सुत्ने। अब हाम्रो यो मुसलमान दाजुहरूलाई चाहिँ त्यस्तो किसिमको भ्यूले पचाउँदैन। अनि उनीहरू चाहिँ यहाँ आएर चाहिँ ओढ्यो अनि कार्पेटहरू बिछायो, बिछाएर अनि यसरी सुत्ने यिनीहरूको प्रायः जसो नियम छ यहाँनिर। हाम्रो यो दाजुभाइलाई चाहिँ खोलामा नाङ्गो हुन पचाउँदैन, यस्तै डाँडामै हो। अनि फेरि हाम्रो गोरा दाजुभाइलाई चाहिँ फेरि यस्तोमा नि खोलामै अब पुरै ज्यानमा सबै कपडा नराखेर खोलामै बस्न मन पराउँदो रहेछ। अनि यहाँ अहिले त सुरुवात पनि भएको छैन। अब यो आउँदो स्याटरडेदेखि अब जब समर सुरु हुन्छ, यिनीहरू खुट्टा राख्ने ठाउँहरू हुँदैन र, खुट्टा राख्ने ठाउँहरू हुँदैन। चारवटा डाँडा। तपाईँलाई फेरि पनि अपडेट होस्, यो चारवटा डाँडा चाहिँ वेम्बली स्टेडियम बनाउँदाखेरि त्यहाँ निक्लेको गार्बेजहरू, त्यहाँ निक्लेका जति पनि डस्ट, रोडा जति छन् ती सबै यहाँ लिएर यो चारवटा डाँडा बनाएर यो डाँडाको नाम चाहिँ नर्थोला हिल भनेर नामाकरण गरेको रहेछ है। तपाईँलाई जस्ट छोटो अपडेट मात्रै। आज धेरै गर्मी त छैन, तैपनि 25 डिग्रीसम्म मैले देखाएको थिएँ। यहाँ चाहिँ अब चिया पसल क्यान्टिन छ। यहाँनिर आएर अब चिया पानी, कफी, दायाँ बायाँ के के छ यसो मुखलाई सफा गर्ने काम यहाँ हुन्छ। टोयलेट पनि यहाँ छ। अनि त्यो चारवटा मध्येमा सबैभन्दा अन्तिम डाँडा चाहिँ यो हो। अनि यहाँनिर चाहिँ अब बच्चाहरूले खेल्ने यिनीहरूले निकाल्छ हरेक विकेन्ड। ऊ त्यो घरबाट चाहिँ सानो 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 बच्चाहरूको लागि खेल्ने बुटहरू त्यो भित्र स्टोर गरेर राखेको छ। अनि विकेन्डमा ठक्क निकालेर यहाँ सबै 2-3 पाउन्ड तिरेर 15-20 मिनट यो भित्र बच्चाहरूलाई खेलाएको देखेको थिएँ मैले यहाँनिर। फर्स्ट यो डाँडा हो, दोस्रो डाँडा, तेस्रो डाँडा, अनि लास्टको त चौथो डाँडा हो। यो डाँडा म चढ्दैछु है।
छ। अब डाँडा पुग्यौँ। त्यो फर्स्ट डाँडा फर्स्ट, अनि यो सेकेन्ड भयो मैले उभिएको, अनि यो थर्ड, योभन्दा उता एउटा छ, एउटा डाँडा छ, चारवटा डाँडा। अनि ब्याक साइडमा चाहिँ यो भ्यू छ। यो चाहिँ A40को रोड हो, A40को रोड हो यो चाहिँ। अनि वेम्बली यहाँ पर्छ। अघि म आएको बाटो यो तलको यो बाटो सिधा। हेर्नुहोस् यता चाहिँ यो भ्यू चाहिँ यता हो, अघि म आएको फ्रन्ट भ्यू। कतिवटा पोखरी रहेछ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा पोखरी रहेछ। एउटा, दुई, तिन, चार, पाँच, छ, सातवटा पोखरी रहेछ यहाँनिर चाहिँ। तपाईँले एउटा यो पनि जानकारी होस्, यहाँ आएर तपाईँले यदि फिसिङ गर्न मन छ भने यहाँ आएर यो घरमा गएर तपाईँले फिसिङ गर्ने सामान किनेर तपाईँ त्यहाँ बसेर फिसिङ गर्न सक्नुहुन्छ है। तपाईँले यहाँ गएर तपाईँ फिसिङ खेल्न सक्नुहुन्छ। तपाईँले यहाँ गएर तपाईँले किन्नुहोस्, धेरै 5 पाउन्डदेखि कति देखाएको थिएँ मैले घन्टाको हिसाबको, अनि त्यो सामान लगेर तपाईँले फिसिङ खेल्न सक्नुहुन्छ। अब चाहिँ म झर्दैछु। ओह्रालो छ, निकै हेभी ओह्रालो छ नि यहाँ फेरि। यो सबै त्यहाँ वेम्बलीको डाँडाको वेम्बली खनेर ल्याएको माटो रोडा सबै यहाँ हालेर बनाएको छ। अब हो त्यहाँ गएर त्यो फिसिङको लागि बुझेको नरहेछ। फिसिङको लागि चाहिँ आफ्नै सामान लिएर आउनु पर्ने रहेछ र पक्का प्रोपर फिसिङको लागि लाइसेन्स किन्नु पर्ने रहेछ। 25 पाउन्ड लाग्छ अरे। अनि जान्नु पऱ्यो फिसिङ गर्न, अनि जानेपछि उनीहरूले त्यसपछि लाइसेन्स दिन्छ अरे। त्यहाँबाट गएर त्यो पाँचवटा पोखरीमा गएर फिसिङ खेल्यो, अनि मारेको माछा फेरि फर्काएर त्यहीँ नै हाल्नुपर्छ अरे, घरमा लाने कुरा भएन। जस्ट एउटा फिसिङ खेल्ने मात्रै रहेछ त्यहाँनिर है त। तपाईँहरूले जस्ट अपडेट।